भन्नु पऱ्यो सर।
पर्यटकै छैन नि यति हो नि।
सानो। यहाँनिर।
विश्व पर्यटन दिवस, 38औं विश्व पर्यटन दिवस, विश्वभर यो पर्यटन दिवस आजको दिन मनाउँदैछ। त्यही उपलक्ष्यमा चाहिँ हामीले सौराहामा यो पर्यटन दिवस मनायौँ। झाँकीसहित सौराहाको पर्यटकीय बस पार्कदेखि हात्ती चोकसम्म यो कार्यक्रम सम्पन्न गरिसक्यौँ। यसका साथै हामीले क्षेत्रीय ह्यान्डले चाहिँ सौराहामा आउने प्रत्येक पर्यटकलाई 15% डिस्काउन्टका साथ यो दसैँ तिहार लगायत यो चाडपर्वलाई पनि मध्यनजर गर्दै डिस्काउन्ट अफरहरू चाहिँ हामीले आयोजना गरेका छौँ। हस्।
आजको यस 38औँ टुरिज्म डेमा चाहिँ हामी धेरै खुसी छौँ, किनकि यो विभिन्न विभिन्न कालखण्डमा हामीले भोग्दै आएको भूकम्पदेखि तपाईँको यो ब्लकेडदेखि अनि यो मुगलिनको यो सबैभन्दा ठुलो भूकम्प र भूकम्पको बाटो झेल्दै आज यो पर्यटनहरूलाई चाहिँ स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ। अब चाहिँ जस हुन्छ नि मानो रोपेर मुरी खाने दिन आए जस्तो लागि त्यो अनुभव भइरहेछ।
को अध्यक्ष गोकर्ण गिरी आज विश्व पर्यटन दिवस 38औं पर्यटन दिवस मनाउन पाउँदा साह्रै नै खुसी लागेको छ मलाई। आज हामीले सौराली सम्पूर्ण व्यवसायहरूले कसैले विभिन्न किसिमका झाँकी लिएर हिँड्नु भएको छ भने कसैले विभिन्न किसिमका टुरिस्टहरूलाई टोपी लगाएर स्वागत गरिरहनु भएको छ भने आज हामी रेभान संस्थाले चाहिँ विभिन्न किसिमको झाँकी प्रदर्शन गरेर र विभिन्न किसिमको रेस्टुरेन्टमा गएर खाना र स्न्याक्समा हामीले 15% छुट दिने काम व्यवस्था मिलाएका छौँ। साथै यस बाढीको कारणले पनि हामी आत्तिने व्यवसाय यो टुरिज्ममा लाएर आत्तिनुभन्दा पनि हामीले यस टुरिज्मलाई कसरी हुन्छ अगाडि बढाउने काम गर्ने संस्था भएको हुनाले हामी यो संस्था आत्तिने होइन, व्यवसायलाई कसरी हुन्छ टुरिज्मलाई वृद्धि गर्ने काम गर्ने भएको हुनाले आज हामीले 6 बजे पनि बेलुका 6 बजे झाँकी प्रदर्शन रोडमा विभिन्न किसिमका झाँकी प्रदर्शन गरेर विभिन्न रोडमा नाचगान देखाउँदा सौराहामा पर्यटक अवश्य नै ओहो बढेछ है भन्ने भान त पर्यटन त छन् भए पनि अझै बढेछन् है पर्यटन त ल अब सिजन सुरु भएछ भन्ने भान हामीले ल्याइरहेका छौँ र अवश्य नै यो व्यवसाय अगाडि बढ्नेछ आजको कार्यक्रमले भन्ने म पूर्ण आशा लिनेछु।